नयाँ पुस्तामा ज्ञान र सिप हस्तान्तरण हुन नसक्दा चोयाबाट सामग्री बनाउने परम्परागत सिप लोप हुने अवस्थामा पुगेको छ। प्लास्टिकका सामग्रीको बढ्दो प्रयोगका कारण चोयाका सामग्रीको प्रयोग घट्दै गएको छ। वातावरण मैत्री चोयाका सामग्रीको।
सिमान्तकृत थामी समुदायको जन्म, मृत्यु र विवाहका लागि आवश्यक पर्ने बाँसबाट बनेका डालो, नाङ्लो लोप हुँदै जान थालेपछि यसको संरक्षण गर्न जुटेका छन्। युवा पुस्ताले अति आवश्यक कामको लागि प्रयोग हुने बाँसको सामानको ठाउँमा प्लास्टिकको सामानको प्रयोग गर्न थालेपछि दोलखा भीमेश्वर नगरपालिका वडा नम्बर 1 का थामी समुदायका स्थानीयहरू यसको संरक्षणमा जुटेका हुन्।
व्यवसाय यसो यताउता गर्ने, बचत राख्ने पैसा हुन्छ कि यो सिकेपछि।
मौलिक र परम्परागत सिप हस्तान्तरण, संरक्षण र वातावरण मैत्री चोयाका सामग्रीको प्रयोग बढाउने उद्देश्यले थुन्से, नाङ्लो, डोको, भकारी लगायतका विभिन्न सजावटको निर्माण सम्बन्धी तालिम लिई यसको संरक्षणमा जुटेका हुन्। गाउँमै रहेको कच्चा पदार्थको प्रयोगबाट आत्मनिर्भर र वायु प्रदूषण बढाउने प्लास्टिक जन्य सामानको आयात घटाई आय आर्जनको अवसर सिर्जना हुने अपेक्षा गरिएको छ।
हाम्रो बुबाहरूले बुन्दै त आउनुभयो, यो हाम्रो परम्पराहरूमा पनि अपरिहार्य छ हैन। हाम्रो बिहेमा पनि हुन्छ, मरणमा पनि हुन्छ, नरानमा हरेक कुराहरूमा हाम्रो यो युज हुन्छ।
धेरै पहिले घरेलु समस्या टार्ने काममा मात्र प्रयोग हुँदै आएको डोको, नाङ्लो, थुन्से, भकारी, चित्रा लगायतका झोपडीदेखि महलसम्म आवश्यक बन्दै आएकाले बिक्री वितरणबाट राम्रो आम्दानी गर्न सकिने स्थानीय थामी समुदायको भनाइ छ।
प्लास्टिकले गर्दा वातावरणमा नि प्रदूषण छ, यसले गर्दा अब वातावरणमा पनि थप सहयोग ल्याउँछ अनि त्यस्तै हो।
निङ्गालो र बाँसको चोयाबाट डोका, नाङ्लो, डाली, थुन्से, भकारी बनाउन सिकाइएको प्रशिक्षक तुलमान राईले बताउनुभयो।
अहिले चाहिँ छोटो समय भएको कारणले हामीले तीनटा विधामा गरेका छौँ, बुनाइ, जोडे र टाँसै। बुन्नेको पनि भिसेप र हेक्सागोनल छ, अनि जोड्ने चाहिँ 90 डिग्रीको कोणमा कसरी जोड्ने भन्ने एउटा छ। र।
बाँस निङ्गालोको डोको, डालोका अतिरिक्त घरायसी उपयोगका लागि अन्य सामग्रीहरू कुर्सी, टेबल, स्टुल लगायतका सामग्रीहरू निर्माण हुन थालेपछि आम्दानी समेत बढ्ने अपेक्षा स्थानीयवासीले गरेका छन्। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।